हिजो अस्ति सोमबार र मङ्गलबार जुन जेनजी युवा पुस्ताले जति आन्दोलन गर्यो, जति युवाहरूको ज्यान गयो, त्यसमा युवा पुस्ताले युवा नेता नै चाहिन्छ, अब शासन सत्ता चलाउनको लागि युवा नै युवा वर्ग चाहिन्छ भनेर गरेको थियो। अहिले आए जतिले ज्यान गुमायो, जुन राष्ट्रको लागि आफ्नो राष्ट्रमा परिवर्तन ल्याउँछु भनेर, क्रान्ति ल्याउँछु भनेर अब जुन जेनजीले जति आन्दोलन गर्यो, 60 वर्ष क्रस भएका नागरिकले सुशीला कार्कीले प्रधानमन्त्री पदमा आफू बस्ने या जेनजीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो जुन सुनिँदै आएको छ। आज मन्त्री परिषदमा बैठक बसेको थियो, जुन सुशीला कार्की नै राख्ने भनेको थियो, जुन एउटा नयाँ परिपक्व सरकार गठन नभएसम्म टेम्पोररी एउटा सर्टेन टाइमको लागि मात्रै राख्ने भनेको छ। यदि सुशीला कार्कीले भोलि गएर अब भोलि पर्सिको लागि मात्रै त्यो गर्ने भनेको थियो, तर भोलि गएर अब सुशीला कार्कीले होइन म मन्त्री परिषदमा छ, मैले भनेको कुरा मान्नुपर्छ भनेर भन्यो भने त्यो पुरानो सत्ता पल्ट्यो भने हामीले के भन्ने त त्यसमा? अब यदि अहिले नै सर्टेन टाइमको लागि सुशीला कार्कीलाई राख्ने भनेको छ, बट भोलि गएर सुशीला कार्कीले आफ्नो पद राजीनामा दिन मानेन भने युवा पुस्ता के गर्ने त? अब युवा पुस्ताले चाहेको युवा नै हो, युवाले देश हाँक्नुपर्छ भन्नेको हो। बट यसमा मेरो केही गल्ती भयो होला, यो बिल्कुलै पनि अब कदापि पनि सुशीला कार्कीको विरोधमा बोलेको होइन। यदि मैले त्यस्तो बोलेको जस्तो लाग्छ भने माफ पाऊँ।